गण्डकी प्रदेशको काखमा अवस्थित नवलपरासी बर्दघाट सुस्ता पूर्वको एक शान्त, हरित र समृद्ध गाउँपालिका हो हुप्सेकोट। साबिकका हुप्सेकोट, देउराली र धौवादी गाविसलाई समेटेर बनेको यो गाउँपालिका 189 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यहाँ 26,000 भन्दा बढी जनसङ्ख्या बसोबास गर्दछन्, जसमा विविध जात जाति, भाषा, संस्कृति र विश्वासको अनौठो सङ्गम पाइन्छ। हुप्सेकोट गाउँपालिका केवल भूगोलको नाम मात्र होइन, यो समृद्धिको सपना हो। यहाँका मुस्कान, परम्परा र आत्मीयताको झल्को जो कोहीलाई बाँधेर राख्दछ। तर हुप्सेकोटको एक अर्को गौरव हो न्यायिक समिति। स्थानीय तहमा नागरिकहरूलाई सुलभ, सहज र संवेदनशील न्याय दिलाउन गठित यो समिति विकास सँगसँगै समाजमा शान्ति र मेलमिलापको जग बिछ्याउँदै आएको छ। घरायसी झगडा, जग्गा सम्बन्धी विवाद, घरेलु हिंसा वा पारिवारिक मनमुटाव, यी सबै मुद्दाहरू अदालतको ढोका ढकढक्याउनु अघि गाउँकै चौतारीमा आफ्नै प्रतिनिधिहरू मार्फत सुल्झाउने व्यवस्था यहीँबाट सुरु भएको छ। गाउँपालिका उपाध्यक्षको नेतृत्वमा सञ्चालन हुने न्यायिक समिति वडाध्यक्षहरूको सहभागितामा संयन्त्रको रूपमा काम गर्दछ। यहाँ पक्षहरूलाई एउटै टेबलमा राखेर छलफल गरिन्छ, गल्ती देखाइन्छ, सम्झाइन्छ अनि सहमतिमा ल्याइन्छ। यस समितिको काम केवल सुनवाई र निर्णय होइन, यो सम्बन्ध मर्मत गर्ने र विश्वास निर्माण गर्ने प्रक्रियाको हिस्सा हो। समितिले कानुनी साक्षरता मात्र बढाउँदैन, समुदायभित्र शान्तिको संस्कार पनि रोप्ने गर्दछ।
धेरै जसो चाहिँ अब कस्ता कस्ताको प्राकृतिक आउँछ भने यो आली धुर बाँधमा पैने कुलो पानी घत्ताको बाँडफाँड सम्बन्धी र त्यसमा अर्काको बाली नोक्सानी गरेको र त्यसपछि चरान घाँस दाउरा, त्यसपछि ज्याला मजुरी नदिएको, घर पलुवा पशु पन्छी हराएको र त्यसपछि ज्येष्ठ नागरिक पालन पोषण सम्बन्धीको हेरचाह नगरेको यस्ता यस्ता खालको चाहिँ धेरै आउँछ। अनि नाबालक छोराछोरी वा पति पत्नीलाई इजात अमानत अनुसार खाना लाउन नदिएको, शिक्षा दीक्षा नदिएको र वार्षिक 25 लाख रुपैयाँसम्मको बिगो भएको घरबहाल सुविधा यो चाहिँ हामीले चाहिँ न्याय सम्पादन समितिले गर्न पाउने र अन्य व्यक्तिको घर वा जग्गा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा चाहिँ लाउनु नहुने, त्यस्ता त्यस्ता खालको चाहिँ मुद्दा प्राकृतिक मुद्दाहरू आउँछ। त्यसपछि आफ्नो जुन घर बनाउँदै गर्दाखेरि चाहिँ अब सिमानाहरू चाहिँ जुन साँझ सिमाना चाहिँ अब च्यापेर चाहिँ जुन घर बनायो भन्ने खालको चाहिँ अब प्राकृतिकका चाहिँ अब मुद्दाहरू आउँछ। त्यसपछि साँझ सधेर जग्गा साँझ सिमाना चाहिँ च्यापेर चाहिँ उसले यस्तो खालको चाहिँ अब गर्यो भन्ने खालको चाहिँ त्यो प्राकृतिक मुद्दाहरू आउँछ। र त्यसपछि कसैले जग्गा आफ्नो जग्गा चाहिँ सिमाना नछोडी बनाएको यस्ता यस्ता खालको प्राकृतिकको चाहिँ अब धेरै मुद्दाहरू आउँछ। तर त्यो विषयमा चाहिँ हामीले के गर्ने गरेको छ भने भर्सक चाहिँ जबसम्म चाहिँ यो चाहिँ अब 1 देखि 6 सम्म चाहिँ सबै वडाहरू मेलमिलाप समितिहरू छन्, एउटा संयोजक हुन्छ, त्यसमा 6 जनाको समिति हुन्छ। त्यसमा भर्सक त्यो मेलमिलाप समितिमा चाहिँ त्यहाँ जानुहोस्, मेलमिलाप समिति गएर चाहिँ मुद्दा दर्ता गराउनु, मुद्दा दर्ता गराइसकेपछि त्यहीँ छलफल हुन्छ, भर्सक त्यहीँबाट मिलाउनुहोस् भन्ने खालको कुराहरू चाहिँ भन्ने गरेको छु। मैले सुझाव त्यो खालको सुझाव दिएको छु। त्यसपछि त्यो गर्दा गर्दा पनि अब त्यहाँ चाहिँ ठेक्न नसकेपछि आखिर चाहिँ सिधै चाहिँ गाउँपालिका न्याय समितिको चाहिँ उसमा आउँछ। त्यो विषयमा हामीले पहिला आइसकेपछि मुद्दा दर्ता गराउँछौँ। मुद्दा दर्ता गराइसकेपछि त्यसलाई चाहिँ एउटा उसलाई निशा नम्बर दिन्छ। निशा नम्बर चाहिँ दिइसकेपछि फेरि चाहिँ अब प्रत्येक सम्बन्धित वडाहरूमा सम्बन्धित व्यक्तिहरूलाई एकछिन भन्नु है, सम्बन्धित व्यक्तिहरूलाई चाहिँ हामीले पत्राचार गर्ने गर्छु। पत्राचार गरिसकेपछि हामी दुई पक्षलाई चाहिँ राखेर चाहिँ अब सम्मानपूर्वक चाहिँ हामी चाहिँ छलफल गराउँछौँ। छलफल गराउने क्रममा चाहिँ हामी आलो पालो त्यहाँ चाहिँ अब वडाको चाहिँ मेलमिलाप समितिको संयोजकहरू पनि राख्ने गरेका छु। त्यस अनुसार चाहिँ हामी फेरि चाहिँ त्यहाँ न्याय समितिको एउटा टिम हुन्छ।
त्यो आलो पालो चाहिँ छलफल गर्ने गरिसकेपछि त्यो काम त्यो खालको गर्ने गर्छु। र त्यो काम के अरे त्यो चाहिँ अब मुद्दाको छलफल गर्ने क्रममा एउटा चाहिँ नियम कार्यविधि हुन्छ, त्यो सिस्टमभित्र चाहिँ रहेर काम के अरे चाहिँ अब छलफल गर्नुपर्ने हुन्छ। छलफल गर्दै गर्दाखेरि चाहिँ अब त्यो छलफल गर्ने क्रममा चाहिँ मोबाइलहरू चाहिँ त्यो बन्द गरिन्छ, साइलेन्ट बन्द राख्छ। छलफल गर्दा गर्दा त्यो खालको चाहिँ मोबाइल उठाउन पाइन्न, विधि र पद्धति सिस्टममा रहेर त्यो छलफल गर्नुपर्ने हुन्छ। भर्सक चाहिँ अब छलफल गर्दै गर्दाखेरि त्यहाँ दुवै पक्षलाई चाहिँ अब सहज हुने खालको हामीले चाहिँ एकछिन भन्नु है, हामीले चाहिँ दुवै पक्षलाई चाहिँ सहज हुने खालको र त्यसपछि दुवै पक्षलाई जित हुने गरी त्यो खालको हामीले निर्णय गर्ने कुरा हो। निर्णय गरिसकेपछि एउटा दुवै पक्षको चाहिँ अब दुवै पक्षलाई चाहिँ अब एउटा चित्त बुझाएर एउटा चाहिँ अब सहमतिको लागि चाहिँ अब प्रयास गर्ने कुरा हो। सहमति भयो भने हामी त्यो खालको धेरै जसो चाहिँ मुद्दा के अरे त्यो निवेदन परेको उसलाई चाहिँ हामी सहमतिमा धेरै जसो टुङ्ग्याएको छ। यदि चाहिँ अब टुङ्ग्याउन सकिएन भने अब हामीसँग चाहिँ निवेदन आइसकेपछि हामीले 3 महिनाभित्र 3 महिना 90 दिनभित्र त्यो छलफल गरिसक्नुपर्छ। छलफल गरिसकेपछि त्यो भित्र मिलाउने यदि कोही चाहिँ मुद्दाहरू चाहिँ यदि चाहिँ त्यो मिलाउन मिल्ने नसकेको खण्डमा हामीले सिधै चाहिँ सम्बन्धित निकायमा जिल्ला अदालतमा चाहिँ पठाउने हो। त्यो खालको अहिलेसम्म चाहिँ काम गरिरहेको छ। तर चाहिँ अहिले के छ भन्दाखेरि अहिले चाहिँ गण्डकी प्रदेश जस्तै चाहिँ अब गण्डकी प्रदेशमा चाहिँ एउटा चाहिँ हाम्रो एउटा समग्र 85वटा चाहिँ अब गाउँपालिका, त्यो मध्ये एउटा चाहिँ अब 62वटा चाहिँ हाम्रो चाहिँ गाउँपालिका हो, त्यसपछि 27वटा नगरपालिका हो। त्यो मध्येमा चाहिँ अहिले चाहिँ गण्डकी प्रदेश स्तरमा एउटा चाहिँ न्याय सम्पादनमा एउटै खालको एउटा चाहिँ कार्यविधि बनाउने, त्यो कार्यविधि बनाएर त्यो खालको चाहिँ अब त्यो न्यायमा एउटा चाहिँ पहुँच र सम्पादनमा त्यो खालको काम गर्ने भन्ने खालको चाहिँ गण्डकी प्रदेशको चाहिँ अब मुख्यमन्त्रीको उसमा पनि त्यो खालको चाहिँ बृहत छलफल भएको छ। उहाँको संयुक्तमा हामीले यसरी पास पनि गरेको छौँ। यो चाहिँ गण्डकी प्रदेशको पहिलो चाहिँ उसमा त्यो खालको काम गरिरहेको छ अहिलेसम्म हामीले। र हामीले गरेको काम कतिपयहरू चाहिँ कतिपय काम गर्दै जाँदाखेरि अलिकता चाहिँ चुनौतीहरू पनि आउँछ। चुनौती चाहिँ अब यो हुनुपर्छ, यो अलिकता चाहिँ पक्षपात ढङ्गबाट चाहिँ भन्ने खालको कुराहरू पनि आउँछ। हामीले त्यो खालको कुरा आउँदै गर्दाखेरि त्यस्ता खालको हाम्रो उसमा चाहिँ त्यो खालको चाहिँ पक्ष त्यो पक्ष भन्ने खालको हुँदैन। जोसुकै हो पनि चुनाव जब जितेर आइसक्यो हामी सबैको साझा हो, हामी चाहिँ पार्टीगत पनि हुँदैन। हाम्रो विवेकले भ्याएसम्म त्यसलाई चाहिँ समान ढङ्गले तिनीहरूलाई चाहिँ दुवै पक्षलाई एकदम चाहिँ मान्ने हुने गरी चाहिँ मिल्ने खालको चाहिँ अहिलेसम्म त्यो खालको चाहिँ मुद्दा मामिला त्यो खालको मिलाइरहेको छु। त्यसरी नै चाहिँ काम चाहिँ अब कार्यान्वयन गरिरहेको छु। र चाहिँ अरू ठाउँमा यो चाहिँ अब न्याय सम्पादनमा हामी अब एकचोटि अघिल्लो वर्षमा चाहिँ हामी यता चाहिँ यो शुक्ल गण्डकी नगरपालिकादेखि उता चाहिँ स्याङ्जा हुँदै हामी पाल्पा हुँदै चाहिँ लुम्बिनी पनि हामी भ्रमण गरेँ। त्यो बेलामा पनि धेरै त्यहाँको चाहिँ अरू अन्यत्र चाहिँ उसमा पनि राम्रो चाहिँ त्यहाँ गरेको सिस्टमको कुरा, विधि कुरा, पद्धति कुरा हामी त्यहाँ पनि हामी देख्न पाइयो। त्यसपछि हामीले अघिल्लो उसमा दोस्रो उसमा चाहिँ हामी चाहिँ उता इलाम नगरपालिका इलामतिर गयो। इलामतिर जाँदाखेरि त्यहाँ पनि त्यहाँ चाहिँ अलिकति सामान्य रूपमा चाहिँ त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ काम गर्दै गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो जस्तो अलिक अब यहाँ जस्तो अलिक पाइएन, अलिक फरक पाइयो।
सफल कामको आधार बनाउने प्रयास स्वरूप समितिले आफ्ना सदस्यहरूलाई कानुनी ज्ञान, संवाद कौशल र मेलमिलाप सिप सम्बन्धी तालिम दिँदै आएको छ। अभिलेखीकरण प्रणाली विकास गरेर हरेक मुद्दाको विवरण विधिपूर्वक राखिन्छ, जसले कार्य पारदर्शी र जिम्मेवार बनाउँदछ। यी सबै पहलहरूले गर्दा हुप्सेकोट गाउँपालिकाको न्यायिक समिति आज केवल कानुनी निकाय नभई समुदायभित्रको एक आत्मीय चौतारी बनेको छ, जहाँ पीडा मात्र होइन, समाधान, मेलमिलाप र समरसताको सुगन्ध फुल्ने गर्दछ।
हामीले चाहिँ यो विशेष गरी उजुरी लेखनमा समस्या परेको हुन्छ, उहाँहरूलाई चाहिँ अब खास चाहिँ अब मेलमिलापले चाहिँ ठ्याक्कै उजुरी चाहिँ मौखिक रूपमा सामान्य उजुरी भए पनि हुने पनि हामीले चाहिँ फर्मेट बनाएर उजुरी दर्ता गर्ने प्रक्रिया अगाडि सञ्चालन गरेका छौँ। त्यसो गर्दाखेरि चाहिँ हामी कानुनी सहयोग सहज उजुरी लेखनमा पनि हाम्रो सहजीकरण गर्ने काम गर्छौँ। त्यसरी अहिलेसम्म चाहिँ 45वटा लगभग अहिलेसम्ममा 45वटा उजुरीहरू दर्ता भएको छ। विगत प्रायः जसो यसमा घर जग्गा सम्बन्धी लेनदेनका विवादहरू पनि आउने गर्दछन्। लेनदेनको विवाद चाहिँ अब त्यो जग्गा सम्बन्धी आएको हुनाले त्यसलाई पनि हामीले मेलमिलाप माध्यमबाट चाहिँ गर्नुपर्छ कि भनेर दायित्व सबैसँग मान्छेहरूलाई अदालत जान नखोजी दुइटै पक्षहरू आएपछि अब स्थानीय न्यायिक समितिमा आएपछि हामीले चाहिँ अब दर्ता गरिदिनु पर्ने पनि हुन्छ। फेरि अदालत जान सक्दैनौँ, पक्षहरूले अदालत जान खोज्दैनौँ भनिसकेपछि चाहिँ अब त्यसलाई पनि समाधान गर्ने खालको हाम्रो क्षेत्र अधिकारीले भ्याउने किसिमका मुद्दाहरू अथवा उजुरीहरू हामीले यहाँ दर्ता गर्छौँ। यसरी दर्ता गर्ने प्रक्रियामा उहाँलाई चाहिँ आवश्यक सहयोग पनि गर्नु, लेखनमा सहयोग गर्ने काम पनि मैले मेरो दायित्व हुने हुँदा त्यो काम पनि गर्ने गरेको छु। त्यस लगायत अब म आएपछि हरेक उजुरीहरूको दर्ताहरूको फाइलिङ के के कार्यविधि के के भयो त उहाँहरू आउनुहुन्छ, उजुरी दर्ता गर्नुहुन्छ। त्यसपछि हामीले उहाँलाई हाम्रो समय हाम्रै भएको स्रोत र साधन प्रयोग गरेर उहाँहरूसँग उजुरी पठाउने गरेर उहाँलाई पेशी तोक्ने हो कि छलफलमा बोलाउने हो, त्यो गर्न हाम्रो स्रोत र साधन गर्छ। त्यसो उहाँहरूको प्रोफाइल पनि हजुरहरूले अब उपलब्ध गराउन सक्छौँ। हामीले उहाँहरूको हरेकको के के काम भएको छ, कतिवटा मुद्दा आए त्योसँग सम्बन्धित के के कामहरू छन् उहाँहरूको लिस्टिङ गरेर हामीले चाहिँ उहाँहरूको एउटा उजुरी पुस्तिका जस्तो हामीले पनि बनाएका छौँ। त्यसपछि अब विवाद बेला बखतमा उहाँलाई अब मेलमिलापकर्ताहरूलाई तालिमहरू दिने विषय पनि गरेको हुन्छौँ। अब त्यस लगायत अब ऐन कानुनको विषयमा ठ्याक्कै अब न्याय कानुनी क्षेत्रको भएको हुनाले म चाहिँ अब ऐन कानुन भन्दा पनि मेलमिलापतिर बढी फोकस हुनेतिर आफू चाहिँ प्रेरित हुनुपर्छ। किनकि हामी मेलमिलापबाट मुद्दाको दोस्रो भने नि हाम्रो दुईवटा क्षेत्र अधिकार 41 47(1) र 2 अन्तर्गत 47(1) निरूपणै गर्नुपर्ने खालका निरूपणलाई भन्दा नि हामीले निरूपणलाई पनि बढी मेलमिलापतिर पठाइरहेको हुन्छ। त्यस कार्यमा चाहिँ आफ्नो बौद्धिकता, आफूले भ्याएसम्म आफ्नो विवेक पाठ पढेको र यहाँभन्दा अगाडि पनि अदालती अभ्यासहरू गरेको विवेक चाहिँ मैले यहाँ चाहिँ गाउँपालिकालाई सक्दो आफ्नो प्रयोग गरेको छु। त्यसले गर्दा मलाई लाग्छ म आफ्नो गाउँपालिका यहाँ आएका उजुरीकर्ताहरू, सेवाग्राहीहरूलाई हामीले उजुरी निवेदन दर्ता गर्न बाहेक पनि उहाँहरूसँग परेका विविध समस्याहरूको बारेमा पनि जानकारी गराउँछौँ, उहाँलाई सल्लाह सुझाव दिन्छौँ र उहाँ त्यो तदनुरूप नै उहाँले अब मुद्दा दर्ता गर्न सोधेर प्रायः जसो पारिवारिक आउने हुनाले पारिवारिकमा तपाईँहरू के छ, भोलि गएर फेरि यहाँ दर्ता गरेपछि पारिवारिक समस्या पर्छ कि सकभर उहाँलाई दर्तै नगर्नुहोस्, मिल्नुहोस्, पारिवारिक समस्यालाई पारिवारिक समाधान गर्नुपर्छ भनेर पठाउँ होइन, हामी दर्ता गर्न खोज्छौँ भन्ने कुरा हुँदाखेरि उहाँलाई कहाँ जान सहज हुन्छ। अब यहाँ आउनुहुन्छ सबै प्रकारका आउनुहुन्छ। अब मेरो मलाई हान्यो गर्यो अथवा मेरो यसो गर्यो, मेरो अब अनाधिकृत रूपमा प्रवेश गर्यो, मेरो दाजुभाइको अब झगडा हुँदाखेरि सम्पत्ति लिएर गयो, घरबाट कसैले बुहारीको अब सम्बन्धी विशेष गर्यो भने सम्पत्ति के अरे अंश वर्णन हुँदै सामान लिएर जानु भनेपछि मलाई त त्यो मान्छेलाई कसरी न्याय पुग्छ भनेर हामीले सोध्नु पऱ्यो नि। उहाँहरूले यसो यसो गरेर पुग्छ भने तपाईँ जानुहोस्, प्रहरी जान सक्नुहुन्छ, यहाँ आउँदा प्रोसेसमा जाँदा अलिक ढिलो होला, प्राथमिकता गराउन तपाईँहरू पर्नुहुन्न होला, के लाग्छ भनेर सोद्धा होइन हामीलाई गाउँपालिकै उचित लाग्छ भन्नुहुन्छ भने बेला उहाँलाई सबै कुरा प्रश्न गरेर मात्रै हामीले उजुरी दर्ता गर्छौँ। उजुरी दर्ता यहाँ आएपछि हामीले उजुरी दर्ताको प्रक्रियामा यहाँ आएपछि सबै सम्पूर्ण कागजपत्रहरू, आवश्यक कागजपत्रहरू के के छन् त्यो संलग्न गराएर उजुरी दर्ता राजस्व शाखामा गएर उजुरी दर्ताको प्रक्रियामा गएर दर्ता गर्दै उजुरी तिरेर आएपछि यहाँ आउनुहुन्छ। यहाँ आएपछि हामीले चाहिँ उहाँहरूको उजुरी दर्ता भएको त्यो दिन लिस्टिङ गर्छौँ। उजुरी दर्ता किताबमा उहाँहरूको उजुरी दर्ता राखेर उहाँलाई दर्ता भएको निस्सा सहित अब उहाँहरूको इच्छामा मेलमिलाप केन्द्रमा पठाउने भए मेलमिलाप केन्द्रमा पठाउने 2-3 दिनभित्रमा अथवा त्यही दिन पनि हामीले सकभर 12 बजेभन्दा अगाडि आएको सकभर छ भने हामीले मेलमिलाप केन्द्रमा पनि पठाइदिन्छौँ। त्यो कार्यविधिहरूमा 2 दिन 3 दिन भने पनि उहाँहरूको हेरेर पठाइदिएका हुन्छौँ। त्यसपछि उहाँहरू मेलमिलाप केन्द्रमा गएर मेलमिलाप केन्द्रहरूले आफ्नो सक्दो क्षमता, कार्यदक्षता, मेलमिलापले दिएको आचरण नियममा अनुसार रही उहाँले त्यहाँबाट मेलमिलापको प्रयास गर्नुहुन्छ। त्यसपछि भएन भने फेरि यहाँ पठाउनुहुन्छ। यहाँ पठाएको उसमा हामीले इजलासहरू चाहिँ इजलास राख्छौँ। इजलास पनि अब मुद्दा हेरेर राख्ने गर्छौँ। इजलासको पहिले 2 दिन 3 दिन अगाडि नै हामीले इजलासको चाहिँ हाम्रो सञ्चार माध्यम एउटा फेसबुक पेज पनि बनाएको छौँ। सम्पूर्ण मेलमिलापकर्ताहरूलाई कुन कुन त्यो के के हुँदैछ इजलास भनेर उहाँहरूलाई पनि पठाउँछौँ। इजलासको हाम्रो त्यहाँ सूचीकरण गरेर टाँसेका पनि हुन्छौँ। अनि त्यसपछि टाँसेपछि तदनुरूप हामीले समय मिलाएर दिनमा 2टा 3टा, कहिले भ्याएसम्म 2टा 3टा पनि राख्ने गरेका हुन्छौँ।
प्रायः जसो जग्गाको विवादहरू आउने हुनाले त्यसमा टाइम लाग्ने हुनाले जग्गाको चाहिँ विवादलाई चाहिँ कसरी निरूपण गर्न सकिन्छ, अब भूमि आयोगको कुरा होला, क्षेत्रको कुरा होला, यहाँ वर्षौँ 30-35 वर्षदेखि बसेका मान्छेहरूको एउटा समस्या, अर्को जग्गा धनीको अर्को समस्या, यसले गर्दा बढी चाहिँ जग्गाको चाहिँ हुनाले अब मेलमिलापको केन्द्रमा अब 3टा 4वटा अब सकभर हामीले चाहिँ अब अधिकार क्षेत्र हदम्याद ननागिने किसिमले उहाँहरूलाई सहज हुने खालको गरेर उहाँहरूलाई चाहिँ अब यथासक्दो यहीँबाट न्याय उहाँहरू मार्फत फेरि हाम्रो सहजीकरण गर्ने उहाँहरूलाई नै यथासक्दो न्याय दिनलाई हामी तत्पर रहेका छौँ। अब।
मुद्दाको प्रकृतिको कुरा गर्नुपर्दाखेरि धेरैजसो हामीसँग म्याक्सिमम् आउने भनेको जग्गा साँधको कुराहरू आउँछन्। बढीमा आउने नै जग्गा साँधको हो। त्यसपछि अब हेरचाह तथा पालन पोषण नगरेको कुराहरू, ज्याला मजदुरीको कुराहरू, त्यस्तै गरी अब सामान्य गाली गलौजको कुराहरू, यस्तै यस्तै प्रकृतिको केसहरू धेरै पर्ने गरेको छ हाम्रोमा। त्यसरी त्यही केसहरूलाई अब हामीसँग यो केस हामीले दर्ता गर्ने अधिकार छ कि छैन, त्यो सबै प्रायःजसो देवानी प्रकृतिको केसहरूलाई त्यसरी हेरेर दर्ता गरेर कामलाई अगाडि बढाउनुपर्छ। सबैभन्दा पहिला आउने मुद्दा आउने त हाम्रो गाउँ समाज गाउँघरबाटै हो, प्रत्येक वडाबाटै आउने हो। तर हामीसँग अहिले एउटा मेलमिलाप कार्यविधि भन्ने ऐन छ, त्यो मेलमिलाप कार्य सम्पादन सम्बन्धी ऐन छ, त्यो पास नहुन्जेलसम्मलाई, त्यो कार्यविधि नबनाउन्जेलसम्मलाई हामीले अहिले जुन न्यायिक समिति कार्य सम्पादनको कार्यविधि छ त्यसैलाई टेकेर जसरी चाहिँ वडाबाट मुद्दा आउँछ त्यसको लागि दर्ता गर्न पहिला आउनुपर्ने गाउँपालिकामै हो। गाउँपालिकामा आएर यहाँ कानुनी मामिला एकाइमै आएर त्यसरी मुद्दा दर्ता गर्नुपर्ने हुन्छ। त्यसपछि मुद्दा दर्ता गरेपछि बल्ल त्यसको प्रकृति अनुसार हामीले अब प्रारम्भिक सुनवाईको कुराहरू हुन्छ। त्यस्तै गरी अब उहाँहरूलाई मेलमिलापको लागि प्रेरित गर्ने कुरा हुन्छ। त्यस्तै गरी उहाँहरूको माग बमोजिम मेलमिलाप केन्द्रमा पठाएर 3 पटकसम्म मेलमिलाप गर्न त्यहाँ प्रयत्न हुन्छ, प्रयास हुन्छ। त्यसपछि उहाँहरू दुई पक्ष बिचकै सहमतिमा मिलापत्र भयो भने भयो, भएन भने फेरि अब भएको नभएको उल्लेख गरेर वडाबाट सम्बन्धित वडाको मेलमिलाप केन्द्रबाटै हामीलाई प्रतिवेदनसहित फेरि त्यही फाइल यहीँ हामीसँगै फिर्ता आउँछ। त्यसलाई अब फेरि अब कुन दफा अनुसार हो, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को दफा उपदफा 1 को रहेछ भने हामीले मेलमिलाप न्यायिक समितिलाई फेरि यहाँ बोलाएर इजलासमा बोलाएर इजलास राखेर त्यसलाई निर्णय गर्न सकियो। उपदफा 2 को रहेछ भने अब सम्बन्धित वडामा मेलमिलाप हुन नसकेपछि यहाँबाट हामीले सम्बन्धित निकायको लागि सिफारिस गरिदिनु पर्ने हुन्छ।
यहाँ न्याय टाढा छैन। हुप्सेकोटका बासिन्दा आफै आफ्नो न्याय आफै दिलाउन सक्षम हुँदै गएका छन्। न त यो प्रक्रिया खर्चिलो छ, न त झन्झटिलो नै छ। यो हो स्थानीय तहमा सुरु भएको विश्वासको यात्रा, जहाँ कानुन मानवीय संवेदना सँगसँगै हिँड्दछ। न्यायिक समिति हुप्सेकोटको शान्तिको मुटु, मेलमिलापको सेतु र सामाजिक समरसताको सशक्त जग बनेको छ।
गाउँपालिकामा न्यायिक समितिमा दर्ता भएर गएका मुद्दाहरू, विवादहरू वार्ड नम्बर 3 मा पालिका न्यायिक समितिले पठाउँछ। त्यहाँका पठाइसकेपछि हामी वार्डमा 3 जना संयोजक र 2 जना मेलमिलाप सहजकर्ता बसेर हामी छलफल गर्छौँ। छलफल गर्दै गर्दा निवेदनको आधार के कस्तो प्रकृतिको छ पहिला त्यो कुरा हामी बुझ्छौँ र परिसकेपछि सबभन्दा पहिला त त्यसलाई निरूपण गर्नको निम्ति उनको सिचुएसन ल्याउनको निम्ति उहाँहरूसित व्यक्तिगत रूपमा पनि हामी सम्पर्कमा रहन्छौँ, बुझ्छौँ। हामी गएर उहाँहरूका वास्तविक कुराहरू के के हुन् ती कुराहरूलाई बुझ्ने काम गर्छौँ र धेरै ती निवेदनहरू हामीले वार्ड नम्बर 3 मा सम्पन्न गरेका छौँ। दुई चारवटा मात्रै हामी फरवर्ड न्यायिक समितिमा गरेका छौँ र यसबाट जो पक्ष क र पक्ष क निवेदनवाला हुनुभयो, पक्ष ख हुनुभयो। त्यसपछि उहाँहरूमालाई विन विनको सिचुएसन बनाउनको निम्ति हामीले अब धेरै चरणका कुराहरू त्यहाँ पार गर्छौँ, छलफल गर्छौँ। मिल्नै मिल्दैन, मिल्न नसक्ने अवस्था सिर्जना हुन सक्यो, आफ्नो कुरामा अडिग रहनु भयो भने त्यसलाई हामीले एकान्त वार्तामा पनि हदै गोपनीयता कुराहरू पनि हुन्छन्, घरायसी कुराहरू, श्रीमान श्रीमतीका कुराहरू र विदेशमा श्रीमान छन्, यहाँ श्रीमती छन्, त्यहाँ गोपनीयता कुराहरू पनि आउने श्रीमान आइसकेपछि विवाह सिर्जना भएका र निवेदन परेका छन् थुप्रै, ती हदैसम्मको गोपनीयता कुराहरू हामीले उहाँहरूसित एकान्त वार्तामा गरेर त्यसलाई निरूपण गर्ने कुरा पनि हामीले गरेका छौँ।
जस्तै कामहरू त धेरै थोक हुन्छ, अब तल आउन धेरै दुःख लाग्ने सबैलाई, दुर्गमबाट अब यहाँ तराई झर्ना यताउति गर्न दुःख लाग्ने कामहरू त धेरै कुराहरू केसहरू धेरै आउँछ। तर पनि हामीले गर्न सक्ने कुराहरू गाउँमा मिलाउन सक्ने कुराहरू गाउँमै मिलाउँछौँ, नमिलाउने अब नसक्ने कुराहरू कोही प्रशासन पठाइदिन्छ, कोही अदालत पठाइदिन्छ, कोही केही न्याय समितिमा पठाइन्छ। त्यस्तै गरी नै काम चलाइरहेको छ अहिलेसम्म। मुद्दा त आउँछ, अब अस्ति पनि आइरहेको थियो, अब हामीलाई चाहिँ कसरी हो हाम्रो दिवस हुने यताउति भन्थ्यो, दिवस कुरा हामी हेर्ने होइन, त्यो चाहिँ अदालतले हेर्ने हो भनेर पठाइदिएँ। जस्तै खेतीपाती नोक्सानहरू यताउति सबै मुद्दाहरू आउँछ, आउँदा अब सानसानो कुराहरू हामीले मिलाउँछ के अरे मेलमिलाप कार्यकर्ता भएर यताउति भएर अब ठुल्ठुलो कुराहरू चाहिँ हामी मिलाउन नसक्ने कुराहरू, हामीले गर्न नसक्ने कुराहरू चाहिँ कि प्रशासन पठाइदिन्छौँ कि अदालत पठाइदिन्छौँ। भर्सके न्यायिक समितिमा जाऊ भन्छ, न्यायिक समितिमा आएर दर्ता गर्ने यताउति गर्नु पनि गाह्रो लाग्छ, त्यस्तै छ, गाह्रो छ।
अब सबभन्दा त गाउँघरकै कुराहरूलाई हामीले मिलाउन पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ। आफ्नै गाउँघरको झगडाहरू जस्तै पारिवारिक रूपमा श्रीमान श्रीमतीको, अनि फेरि यस्तै साथको, जस्तै साथमा पनि मिल्दैन नि, त्यस्तोको धेरै जसो हामीले विवाद हेर्ने भनेको त्यही अलिकति अपशब्दहरू बोल्ने र श्रीमान श्रीमतीको झैझगडा, अनि प्लस सासूलाई छोराहरूले के आमालाई छोराहरूले चाहिँ अलिकति गाली गरेको त्यस्तो मात्रै हेरिन्छ, त्योभन्दा ठुलो चाहिँ हामीले हेरिँदैन। तर अहिलेसम्ममा हामीले हेरेको चाहिँ दुवै पक्षलाई समान रूपले मिलाएरै पठाएको छौँ, दुवै खुसी हुनुभएको, अहिलेसम्म नमिलाएको चाहिँ छैन।
अरू मेलमिलाप त अब त्यहाँ कुनै झगडा भएछ भने भरिसक हामीले त्यही मिलाउँछौँ, बाहिर नजाऊ, वकिलमा जाने बित्तिकै खर्च हुन्छ, दुइटैको खर्च हुन्छ। अन्तिममा आएर मिल्न यहीँको सामानलाई राखेर मिलाउनु पर्छ, त्यहाँ हाम्रो खर्च मात्रै हुने हो। अन्तिममा खर्च भइसकेपछि लास्टमा गाउँमै आएर मिल्नुपर्छ, त्यस भनेर चाहिँ हामीले त्यसरी सम्झाएर मिलाउने कार्यक्रम पनि गरिएछ। गलत लाइनमा नहिँड्नुहोस्, तपाईँहरू मिल्नुहोस् यहीँ, अहिले रिसाले चाहिँ आफै नै खर्च हुने हो भनी सम्झाउने क्यार्ने पनि गरिएछ। अनि त्यसरी जो हामीले चाहिँ त्यहाँ चाहिँ मिलाउने कार्यक्रम गरिराखिएको छ शङ्खदेवमा।
हाम्रो सबै अब वडामा चाहिँ हाम्रो आफ्नै भवन नभएको अवस्था, त्यो अवस्था हुँदा चाहिँ किनभने अब पालिकामा पठाउन पर्ने र अलिक जटिल अब जति चाहिँ पालिकामै अब उठाउनुहुन्छ पठाउनुहुन्छ र कतिपयले अब हाम्रो विगत पनि हो अनि अनपढ अशिक्षित ठाउँ पनि हो। किनभने हामीले अब त्यो कानुन प्रक्रियामा जान पर्दा हामीलाई चाहिँ अब सुरुदेखि निवेदनहरू चाहिने के केहरू, किनभने विगतकै जस्तो कार्यकालकै जस्तो खोज्छ सबै गाउँलेहरूले। हामी चाहिँ अब जाने नजाने तालिम गर्दै आउँदा चाहिँ हामीले यस्तो प्रक्रिया जानुपर्छ भन्दाखेरिमा के गर्नुहुन्छ भने हामी चाहिँ अब टालासम्म अब सबै लेख्न अब गर्न चाहिँ सकिँदैन, हामी चाहिँ यतै मिलाउन पर्छ भनेर चाहिँ कतिपयले भन्नुहुन्छ। र सानोतिनो विवादहरू हाम्रो धेरै जस्तो सानोतिनो विवादहरू चाहिँ गाउँमै मिलाइन्छ र अलिक जटिल खालको चाहिँ पालिकामा मिलाइने गरेछ। त्यस्तै त्यस्तै छ। अब विगत हाम्रो तिनवटा वडा भएको, एउटै 5 नम्बर वडामा तिनवटा वडा छ हाम्रो। अब एउटा वडामा एउटा मेलमिलाप केन्द्र त छैन भने हाम्रो तिनवटा वडामा तिनटै मेलमिलाप चाहिने केन्द्र चाहिने, त्यो भएर अब सम्भव पनि नभएर हामीले चाहिँ अब अलिक जटिल चाहिँ अब पालिकामै मिलाइने गरेछ र अरू चाहिँ गाउँघरमै चाहिँ सानोतिनो चाहिँ गाउँघरमै मिलाइने यस्तो चौपया वस्तुहरू चाहिँ छाडा छोड्ने, अनि चाहिँ जस्तो कि अब बाटोघाटो गर्दा चाहिँ कसैको जग्गा पुरिने खालको, अनि त्यही चाहिँ स्कुल अब टारबेर गर्दा पहिल्यै त्यही बाटो भएको कारणले अहिले अब व्यवस्थित हुँदै गर्दा चाहिँ अहिले तार जाली घेरा मार्दा चाहिँ त्यसलाई एउटा घरलाई चाहिँ त्यो वस्तु आवतजावतको लागि चाहिँ अलिक समस्या पर्ने, त्यस्तै त्यस्तै खालको चाहिँ हामी समाधान गाउँमै बसेर समाधान गर्ने गरिएछ।
हजुरको नाम ठेगाना भन्नु पर्यो, अनि हजुरले चाहिँ यो मेलमिलापकर्ता भएर काम गर्दा कस्तो छ अनुभव हजुरको होइन, कस्तो अनुभव लिनु भएको त्यति हजुरले भनिदिनु पर्यो।
हजुर हुन्छ, मेरो आफै मैले भनिरहनु पर्ने।
ल
ए ल, नमस्कार, म बिन्दु थापा, हुप्सेकोट गाउँपालिका वडा नम्बर 3 को मेलमिलाप संयोजक र यस मेलमिलाप कार्यमा संलग्न भइरहँदा निवेदन गाउँपालिकामा दर्ता भएर वडामा गइसकेको निवेदनमाथि र गाउँपालिकामा न्यायिक समितिसँग बसेर छलफलहरू गराउँदा चाहिँ धेरै सहज हुन्छ र जुन प्रत्यक्ष हामी यो लिखित भन्दा नि यो मौखिक निवेदनमाथि हामी जानुपर्ने हुन्छ।
हजुर।
प्रत्येक टोलमा कुनै टोलमा जानुपर्ने हुन्छ। त्यो टोलमा जाँदाखेरि त्यो छलफल गर्ने क्रममा अलिकति वडामा आइसकेको र पालिकामा आइसकेको निवेदनहरूमाथि जुन पक्षहरूले मिल्ने कुरा राम्रो गर्नुहुन्छ र अर्को त्यो पक्षहरूलाई उचाल्ने मान्छेहरू पनि सीमित मात्रै हुन्छ। त्यहाँ कार्यकक्षभित्र पस्नलाई उनीहरूलाई मनाइ हुन्छ र अलिकति मिल्नतिर चाहिँ छिटो लाग्छ, छिटो समय हुन्छ र जुन टोल टोलमा गएर छलफल गराउँदाखेरि त्यहाँ उचाल्ने मान्छेहरू पक्षहरूलाई यसो हो उसो हो भनेर त्यहीँ भनिदिने मान्छेहरू धेरै भयो भने त्यस्तो समस्या हुँदो रहेछ। भोगेको कुरा, आफूले भोगेको कुराहरू।
साँध सिमानाको निवेदनहरू धेरै आउँछन्। अनि त्यसपछि दुवै पक्षलाई बोलाएर अनि अब साँध पहिलाको कहाँ थियो, मेरो यहाँ थियो, यसले मिचे उसले मिचे भनेर एकदम झगडा भइरहन्छ। त्यसपछि पालिकाबाट अमिन लिएर जान्छौँ। अमिन लिएर गएर अनि पालिकाको अमिनले ठ्याक्कै साँध सिमाना छुट्याइदिन्छ, यहाँबाट हो यहाँबाट भने किलो ठोकिदिन्छ। त्यसपछि मेलमिलाप हुन्छन्, मान्छन्। अनि पालिकाको अमिनले भनेपछि त्यसपछि अर्को फेरि उहाँले भने जस्तो सासु बुहारीकै झगडा हुने, जहिले पनि सासूलाई बच्चा बोक्नै नदिने, बुहारीले छुनै नदिने, मेरो बच्चा हो भने छुन नदिने, अनि सासूले फेरि बच्चा बोक्न दिन्न भनेर त्यस्तो निवेदन पनि एउटा आयो। त्यसपछि तिनीहरू दुइटै सासु बुहारीलाई बोलाएर अनि सहमति गरायौँ। जस्तै अब नाति खेलाउन जसलाई पनि रहर हुन्छ, सासूलाई जुन सासु ससुरालाई नि हुन्छ नि, अनि दिनुपर्छ नानी, सासूलाई नि बोक्न दिने, ससुरालाई बोक्न दिने। अब काम भयो भने दुवै मिलेर अब कामको बाँडफाँड गर्ने, सल्लाहले गर्ने, यो काम म गर्छु, यो तपाईँले बच्चा बोक्नु भनेर यसरी दिनुपर्छ, त्यस्तो नभन नानी भनेर त्यसलाई सम्झाइ बुझाइ गरेर त्यो पनि मिलाइयो।
मैले पहिलो कुरा त यो मेलमिलापकर्ता हुनभन्दा अगाडि मैले तालिमहरू धेरै कुराहरू सिक्न पाएँ। म आफू अलिकता एक सक्षम पनि हुन पाएँ र मैले गाउँमा आफूले जानेका कुराहरू मैले कानुन सम्बन्धी यो राम्रो यो नराम्रो भनेर उहाँहरूलाई यो गर्नुहुन्छ हुँदैन भन्ने कुराहरूदेखि लिएर उहाँहरूमा आएको विवादहरूलाई यसरी विवाद गर्न हुँदैन, यसरी मिल्नुपर्छ भन्ने कुराहरू सिकाउन पाएँ। मलाई खुसी लाग्छ, सबैले मान्नुहुन्छ। समाज एउटा समाजसेवा जस्तो भइरहेको राम्रो छ।